कक्षा 12 मा पढ्नुहुने सम्पूर्ण विद्यार्थी साथीभाइ बहिनीहरू तथा 11 मा पढ्नुहुने साथीभाइ बहिनीहरू, सो तपाईहरुको लागि आज फेरि पनि म भिडियो ल्याएर आइसकेको छु। सो आज हामी कक्षा 12 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको भपाई लेखन है त, जुन भपाई लेखन छ त्यो चाहिँ बोर्ड इक्जाममा, सेकेन्ड टर्मिनलमा र प्री बोर्डमा चाहिँ एकदमै म्याक्सिमम सोधिएको प्रश्न हो। यो चाहिँ अलवेज चाहिँ सोधिरहेको हुन्छ है त। बोर्ड इक्जाममा लगभग तपाईहरुको सेटहरुमा चाहिँ यो प्राय आइरहेको हुन्छ यो। सो अब हामी यसलाई चाहिँ कसरी लेख्न सकिन्छ त, भरपाई भनेको के हो, जुनसुकै खालको प्रश्न पनि हामीले इजिली कसरी लेख्न सक्छौँ त भन्ने विषयमा कुरा गर्नेछौँ आज हामी। सो भपाई भन्छ है त, भपाई। अब भपाई चाहिँ हामीले अब कसरी लेख्ने त, भपाई भनेको के हो, आखिर कसरी लेख्न सकिन्छ पहिला त्यो बुझौँ है त। सो भरपाई भनेको के हो भन्दाखेरि जस्तै तपाईँले कुनै कम्पनीले तपाईँले कुनै सामान अर्डर गर्नुभयो अथवा कुनै तपाईँको सामानहरू चाहिँ रिसिभ गर्नुपर्ने छ, तपाईँले त्यो सामान उस कर्मचारीले तपाईँलाई दिइसकेपछि तपाईँले मैले रिसिभ गरिसकेँ, मैले चाहिँ प्राप्त गरिसकेँ, पाइसकेँ भनेर तपाईँले चाहिँ लेखेर चाहिँ एउटा पत्र चाहिँ लेख्नुपर्ने हुन्छ, जसलाई चाहिँ भरपाई भन्छ। अर्थात् तपाईँले मैले रिसिभ गरिसकेँ, म आफूले प्राप्त गरिसकेँ भनेर तपाईँले चाहिँ एउटा विश्वास दिलाउनको लागि चाहिँ एउटा पत्रको माध्यमबाट लेखेर दिने कुरा हुन्छ, जसलाई भरपाई भपाई भन्छ है त। सो अब हामी यहाँ प्रश्न हेर्न सक्छौँ। प्रश्न नम्बर 1 मा छ, जस्तै प्रतीक मोबाइल कम्पनी लेकसाइड काठमाडौँले होम डेलिभरी गरी पठाइएको 2 थान मोबाइल पुतली सडक वडा नम्बर 2 बस्ने चाखुडी गुरुङले बुझेको भरपाई तयार गर भनेर भनेको छ। यो चाहिँ भपाई हो है त, भरपाई होइन, भपाई। सो मिस्टेकली भर भएछ। सो हामी हेरौँ फेरि है त, प्रश्न नम्बर 1 मा छ, प्रतीक मोबाइल कम्पनी लेकसाइड है त, लेकसाइड काठमाडौँले होम डेलिभरी गरी पठाइएको 2 थान मोबाइल पुतली सडक वडा नम्बर 2 बस्ने चाखुडी गुरुङले बुझेको भरपाई तयार पार्नुहोस् भनेर भनेको छ। सो अब यसलाई हामीले कसरी तयार पार्ने त, त्यो त बुझ्नु पऱ्यो नि त होइन। सो अब कसले पठाएको, प्रतीक मोबाइल कम्पनीले पठाएको, प्रतीक मोबाइल कम्पनी लेकसाइडले है त, लेकसाइड काठमाडौँले पठाएको होम डेलिभरीको लागि चाहिँ घरमै चाहिँ डेलिभरी गर्छौँ भनेर उसको कर्मचारीहरूले के गर्यो, मोबाइल चाहिँ लिएर आएछ। त्यो लिएर आइसकेपछि रिसिभ गर्ने मान्छे को रहेछ त, चाखुडी गुरुङले चाहिँ यो रिसिभ गरेको है त। रिसिभर प्राप्त गर्ने मान्छे चाहिँ यो चाखुडी गुरुङ हो। उसले चाहिँ अब प्राप्त गरिसकेँ मैले भनेर चाहिँ चाखुडी गुरुङले चाहिँ एउटा चाहिँ हामीले पत्र लेख्नुपर्ने हुन्छ। चाखुडी गुरुङ हामीले चाहिँ आफूलाई चाखुडी गुरुङको ठाउँमा राखेर चाहिँ लेख्नुपर्ने हुन्छ है त। जस्तै अब कसरी लेख्ने अब हेरौँ है त। पहिला चाहिँ अब हामीले सुरुमा जहिले पनि यहाँनिर भपाई भनेर भनौँ है त, भपाई भनेर दुईटा हेडिङ दिउँ न, अथवा तपाईँले यहाँ तल पनि लेख्न सक्नुहुन्छ है त, भपाई भनेर। सो त्यसपछि अब हामी बुझ्नेछौँ अब भरपाईलाई चाहिँ कसरी लेख्न सकिन्छ है त। सो पहिला चाहिँ हामीले के भन्नु पर्यो भन्दाखेरि सो हामीले पहिला चाहिँ अब यहाँबाट सुरु गर्नुपर्छ है त। फर्मेट चाहिँ यस्तो बनाउनु होला तपाईँले बोर्ड इक्जाममा चाहिँ, तपाईँको इक्जाममा। सो अब हामी सुरु गर्नतिर लाग्छौँ। सो पहिला लेखौँ हामी यो भपाईको भपाई नै लेख्ने, भपाई हेर्नुहोस् है त ध्यान दिएर, मैले जस्तो लेखेँ त्यस्तै भपाई दादै, यो चाहिँ जस्तो सुकै है त, दादै भपाई दादै, यो चाहिँ तपाईँको जस्तो सुकै प्रश्न आओस् माथि त्यो केही फरक पर्दैन। सुरुको हामीले चाहिँ भपाई दादै भनेर चाहिँ लेख्नुपर्छ। अब कुन कम्पनीले दियो त, त्यस कुन कम्पनीले, प्रतीक मोबाइल कम्पनी है त, प्रतीक मोबाइल कम्पनी कसले त, लेकसाइड काठमाडौँले। Prateek mobile company Lakeside के त काठमाडौँले, काठमाडौँ लेकसाइड काठमाडौँले है त, होम डेलिभरीको लागि पठाएको हो नि त होइन, काठमाडौँले पठाएको है त, पठाएको। अब कुन मोबाइल हो त, जस्तै आइफोन 16 अथवा तपाईँले आइफोन 16 भनेर आफ्नो भाषामा लेख्नु सक्नुहुन्छ है त। आइफोन 16 ब्रान्डको अब कतिवटा मोबाइल त, अब थानको रूपमा भन्छ मोबाइललाई त होइन, कति मोबाइल हो भन्ने चाहिँ लगभग 2 थान भनौँ। तपाईँले आफूले मिलाएर लेख्न सक्नुहुन्छ कि 5 थान, 2 थान, 1 थान होइन। सो 2 थान मोबाइल है त, 2 थान मोबाइल भनेर लेख्ने, 2 थान मोबाइल। अब कसले ल्यायो त, कस कम्पनीले, अब त्यस कम्पनीको, अब त्यो कम्पनीको कर्मचारीले होम डेलिभरी भनेको छ नि त हामीलाई यहाँ होइन। अब यहाँ के भनेको छ होम डेलिभरी। अब होम डेलिभरी भने त्यस कम्पनीको मान्छेले ल्यायो होला नि त होइन। हो के भन्ने त भन्दाखेरि मोबाइल, अब मोबाइल कसले ल्यायो त त्यस मोबाइल त्यस कम्पनी डेलिभरी, त्यस कम्पनी डेलिभरी कर्मचारी, त्यस कम्पनी डेलिभरी कर्मचारी अब श्री जसको नाम लेख्दा पनि भयो है त। जस्तै मोबाइल त्यस कम्पनीको डेलिभरी कर्मचारी श्री, अब श्रीको त जस्तै हामी श्री कसलाई राखौँ त बालेन दाईलाई राखौँ न होइन, बालेन शाह, बालेन नराखौँ ल, शाह किन भन्ने, बालेन राई, बालेन राई है त। जसको नाम पनि कर्मचारीको नाम तपाईँले आफूले गेस गरेर जे राख्दा पनि भयो है त। बालेन राईले, बालेन राई है त, बालेन राई मार्फत तपाईँले चाहिँ त्यो मार्फत चाहिँ होइन के गर्नुभयो त बुझी, बुझी है त, बुझी बुझी यो भरपाई गरिदिएको, भरपाई गरिदिएको छु भनेर तपाईँले यसरी लेख्ने है त। अब के भने त भन्दा भरपाई दाँदै त्यस प्रतीक मोबाइल कम्पनी लेकसाइड काठमाडौँले पठाएको आइफोन 16 ब्रान्डको 2 थान मोबाइल त्यस कम्पनीको डेलिभरी कर्मचारी श्री बालेन राई मार्फत बुझी, यो चाहिँ झ हो है त, बुझी यो भरपाई गरिदिएको छु भनेर तपाईँले आफूले भन्ने हो है त। यति भनिसकेपछि अब तपाईँले एउटा यहाँनिर के बनाउनु पर्ने हुन्छ भन्दा तपाईँले चाहिँ यहाँनिर अब हामीले चाहिँ एउटा टेबल बनाउनु पर्ने हुन्छ। अब कसरी बनाउने भन्दा म देखाउँछु तपाईँहरूलाई। अब त्यसपछि हामीलाई चाहिँ यसरी टेबल बनाउनु होला तपाईँहरूले, जस्तै 1 2 3 4 चारवटा टेबल बनाउनु, चारवटा चाहिँ तिनवटा चारवटा चाहिँ लगभग तिनवटा कोलम बनाउने है त। 1 2 3वटा भयो होइन। अब यहाँभित्र कोठा चाहिँ चारवटा हुन्छन् र हामीले रो कतिवटा बनाउने, रो चाहिँ तिनवटा बनाउने, 1 2 3, तिनवटा बनाउनु पर्दैन, एउटा रो भए पनि भइहाल्यो है त। सो हामीले चाहिँ के गर्ने भन्दाखेरि एउटा यस्तो टेबल बनाउने जसमा 1 2 3 4 चारवटा चाहिँ कोठा हुनु पऱ्यो है त, चारवटा हुनु पऱ्यो। सो 1 2 3वटा कोलम हुनु पऱ्यो है त। सो भइसकेपछि अब पहिला हामीले अब हाम्रो नाम दिए नि त होइन, कसले रिसिभ गर्ने मान्छे रिसिभरको हो, यहाँनिर चाखुडी गुरुङ हो है त, चाखुडी गुरुङले रिसिभ गरेको, त्यसैले नाम भन्ने रिसिभरको नाम लेख्नु पऱ्यो नि त होइन। अब ठेगाना हामीलाई त यहाँनिर अब जे जे छ त्यो हेर्नु पऱ्यो है त। ठेगाना कति छ, पुतली सडक वडा नम्बर 2 भनेको छ। ठेगाना भनेको छ होइन। अब चाहिँ हामीलाई बुझेको नाम, बुझेको सामान के बुझ्यौँ त होइन। अब बुझेको सामान के हो त, बुझेको सामान के बुझ्यौँ त हामीले आइफोन हो नि त यहाँ भनेको नि त होइन। होम डेलिभरी गरी पठाएको 2 थाल मोबाइल पुतली सडक नम्बर 22 बस्ने भरपाई गरेको भनेर होइन। हामीले यहाँ के भन्ने आइफोन 16 भनेको हो नि त, के पठायो त हामीले आइफोन 16 भनेको छ। अब हस्ताक्षर भन्ने, हस्ताक्षरको आवश्यकता छैन है त गाइस, यो लेख्दा पनि नलेख्दा पनि। अब नाम चाहिँ हामीले लेख्नु पऱ्यो सर्वप्रथम। अब नाम कसको हो त, हाम्रो रिसिभरको नाम चाखुडी गुरुङ, चाखुडी गुरुङ भन्ने है त, चाखुडी गुरुङ। ठेगाना कहाँ हो हाम्रो, ठेगाना लगभग कहाँ छ ठेगाना कति छ, पुतली सडक वडा नम्बर 2 है त, पुतली सडक 2 भनौँ न है, 2, पुतली सडक 2। बुझेको सामान के हो त, बुझेको सामान हामीले आइफोन 16 ब्रान्डको 2 थान। अब के लेख्नु पर्यो यहाँ, 2 थान आइफोन 16 16 है त। भनेपछि हस्ताक्षर अब तपाईँले गर्दा पनि नगर्दा पनि केही फरक पर्दैन। त्यसपछि अन्तिम चरण भनेको हाम्रो के हो, यहाँनिर अब हामीले लेख्नुपर्ने मिति है त। यहाँनिर अब मिति तपाईँले जहिलेको जुन दिन दिनुहुन्छ त्यो दिन लेख्नु होला। जस्तै तपाईँको 2082 हुन्छ होइन, वैशाख 11 गतिबाट हुन्छ। मानौँ 2082 साल, 2082 साल वैशाख, तपाईँको नेपाली सब्जेक्ट कहिले छ त्यो चाहिँ मलाई थाहा भएन है, वैशाख मानौँ 12 गते राखिदिएँ ल, मैले 13 गते राखिदिएँ ल, वैशाख 13 गते भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुनेछ है त। सो यति गरिसकेपछि हामीले चाहिँ भरपाइ लेखन चाहिँ हामीले के भयो त बुझ्यौँ है त। यति गरिसकेपछि हामीले भरपाइ लेखन बुझ्यौँ। तपाईँहरूले राम्रोसँग इक्जाममा लेख्न सक्नुहुन्छ भन्ने विश्वास छ मलाई। सो यति भन्दै मैले भिडियो अन्त्य गरेँ है त। सो आज मिति 2081 साल चैत्र 2 गते है त, मिति पनि बताइदिएको छु।